Everyone, welcome back to a new video. आज दिउँसोदेखिबाट स्टार्ट गर्दैछु भिडियो। लगभग खाजा खाने बेला भइसक्यो त्यो भएको भएर। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? म पनि एकदम ठिक छु। आज हामी चाहिँ खाजा खाने बेला भइसकेको छ। बच्चाहरू आज बच्चाको बिदा, अनि के के खाने भन्ने कुरामा चाहिँ आज हामीले चाउचाउ बनाएका छौँ। चाउचाउ खाने तयारीमा छ। उता चाहिँ हाम्रो रेसिपी बन्दैछ भोलिको लागि, पर्सिको लागि होइन, भोलि नै आउँछ यो भिडियो चाहिँ, हेर्न नभुल्नु होला। बाहिर चाहिँ एकदमै ठुलो पानी परेको छ है, झमझम बर्खा हो नि त, बर्खा होइन, ठुलो पानी परेको छ यसरी है। हाम्रो डगु यसरी। अब चाहिँ हामी खाजा खान्छौँ अनि त्यसपछि चाहिँ हामी भेट हुनेछौँ है त। साथीहरू, म चाहिँ जाँदैछु बैङ्कमा। पानी पर्ला पर्ला जस्तो नि गरेको छ। अब चाहिँ म बैङ्कमा जान्छु, अलिकति काम छ, अनि त्यसपछि फेरि भेटौँला है त। त्यो साथीहरू, म चाहिँ इभिनिङ टी लिँदैछु छतमा बसेर है। अनि एकदमै प्यारो मौसम है, यसरी आनन्द आउने साँझ पख होइन। यसरी सायद म इभिनिङ वाक पनि जान्छु होला होइन। यसरी अब साथीहरू, यसरी सनसेट हुँदैछ होइन। कस्तो ट्याक्क मुखमा पऱ्यो के यसरी होइन। कस्तो आनन्द लाग्ने मौसम भएको छ आज चाहिँ। पानी परेको छैन साँझ पख, अघि पर्ला पर्ला जस्तो भएको थियो, अहिले चाहिँ परेको छैन। अनि मेरो झन्डा चाहिँ च्यातियो के। अब यो वर्षाको मौसम सकिन्छ अनि त्यसपछि सायद फेरि लगाउँछु होला। मेरो हस्बेन्डको रहर हो कि त्यो चाहिँ, त्यसैले लगाएको होइन। उहाँ देख्न सक्नुहुन्छ तपाईँले मेरो घरबाट ट्याक्क छतबाट देख्ने मनोकामना मन्दिर। म त्यो साइड घुम्न जान पनि सक्छु। हस्बेन्डलाई भन्छु जाउँ भनेर होइन, इभिनिङ वाक। हेरौँ के के हुन्छ। आवाज कम आयो होला, बिस्तारै बोलिरहेको छु त्यो भएर होइन। हेरौँ, जाउँ चाहिँ भन्छु होइन। र साथीहरू, हामी चाहिँ घुम्न आएको छौँ है, इभिनिङ वाक, हस्बेन्ड अनि म। यसरी यहाँ ढलान हाने चाहिँ मजाले। यहाँ कस्तो फोहोरी थियो, राम्रो बनाएछ अहिले, त्यही भएर गाडी आउनु नदिएको रहेछ यसरी। साँझ पर्न लाग्यो है अब चाहिँ। गाउँ गाउँ घुमेको हिँडेको म चाहिँ। यो साइड चाहिँ तरकारी पाउँछ है टनेलमा।
त्यो आएन यार, ढिलो हुन्छ भने धेरै छ त बाटो।
अब पुगिहाल्यो के छ, अब हामी फर्किन लाग्यौँ है। खेत गाउँको याद आयो हरियो खेत देखेर है, हिलो बाटो। त्यो घर अनि हाम्रो घरमा झन्डा राखेको रहेछ। हामी त्यो साइडबाट आएको, यताबाट घुमेर यता आएको है। अब घर फर्क्यौँ हामी चाहिँ। त्यो बाटो हुँदै हामी चाहिँ त्यो साइडबाट घुमेर तल झरेर जान्छौँ होला सायद। त्यो उकालो देखेरै डर लागिसक्यो मलाई चाहिँ हिँड्नलाई। गाह्रो भयो, नाकको डाँडी जस्तो उकालो। उ त्यो के रहेछ, त्यो के रहेछ,
हटाउनलाई त नआँटन।
हरियो उकालो हिँड्नुहुन्छ।
यहाँ दुई तिनचोटि गऱ्यो भने।
दिन बिहान बिहान आउने, यही उकालो ओह्रालो गर्ने अनि एक हप्तामा 2-3 किलो घटिन्छ होला है। हिँड्ने जस्तै रहेछ बाटो नि। चाहिँ त्यो साइडबाट आएको, यता घुमेर त्यो बाटो हुँदै फेरि यता आयौँ। बुढो त उहाँ छिटो छिटो भनेर। यति ठुलो फ्याक्ट्री आएको छ, के आएर रहेछ है। यो चाहिँ यो नागपोखरी है, नागपोखरी आइपुग्यौँ। यस्तो छ यहाँको नागपोखरी। बुढो छिटो छिटो भनेको भने होइन। साथीहरू हामी तल झरिसक्यौँ। यो हो मन्दिर सन्तेश्वर महादेव रे। अब चाहिँ हामी लगभग लगभग तल झरिसकेका छौँ। त साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। 7:30 बजिसकेछ अनि लगभग 1.5 घन्टाको वाक गऱ्यौँ। माथि हाइटबाट तल झऱ्यौँ, अलिकति गाह्रो पनि भयो। अलिकति तरकारीहरू पनि लिएर आयौँ। अब चाहिँ म साँझको आरती गर्न अलि ढिला भइसक्यो अनि आरती गर्छु। अनि मेरो बाबुलाई चाहिँ मैले खाना बसाउला भनेको थिएँ, के के बन्यो त्यो पनि हेर्छु, नबनेको भए फेरि बनाउँछु अनि खाना खानेछु। आजलाई भिडियो यति नै, अनि नेक्स्ट भिडियोमा फेरि भेटौँला। अनि भिडियोलाई मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला होइन। म स्टार्टिङमै छु, मलाई कतिपय कुराहरू नआउन सक्छ, इन्करेज गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहेँ। हस् त, bye bye, good night, sweet dream.